नमस्ते, शुभ बिहानी समस्त श्रोता एवं दर्शकलाई हार्दिक नमस्कार गर्न चाहन्छु। आज जन्मदिन पर्ने श्रोता र दर्शकको हार्दिक मङ्गलमय शुभकामना एवं उत्तरोत्तर प्रगतिको कामना गर्दछु। विक्रम सम्वत 2082 साल पुस 17 गते गुरुबारको दैनिक पञ्चाङ्ग र राशिफल लिएर उपस्थित भएको छु। आज अङ्ग्रेजी वर्ष सन् 2026 जनवरी 1 तारिक रहेको छ। सिद्धार्थ नाम संवत्सर शिशिर दक्षिणायने हेमन्त ऋतु सूर्योदय बिहान 6:57 सूर्यास्त बेलुकी 5:18 हुनेछ। चान्द्रमान अनुसार पौष शुक्ल त्रयोदशी तिथि 34 घडी 18 पला उपर चतुर्दशी रहेको छ। रोहिणी नक्षत्र 37 घडी 4 पला उपर मृगशिरा। शुभयोग 23 घडी 49 पला उपर शुक्ल रहेको छ। कौलवकरण 7 घडी 14 पला उपर तैतिला र गरकरण रहेको छ। औरत र चन्द्रमा बिर्खमा छन्। जन्मिने जातक बिर्ख राशिका हुनेछन् र सम्मुख र दाहिने चन्द्रमा पारेर दक्षिण पूर्वको यात्रा गर्न सक्नुहुनेछ। राहुकाल दिउँसो 1:31देखि 3 बजीसम्म रहेको छ। यो अशुभ समय हो, शुभ काम गर्न वर्जित छ। मेष राशिका जातकका लागि चन्द्रमाको दोस्रो गोचर छ। शुक्ल पक्षको चन्द्रमा हो, यसले वाणी लाभ भन्दछ। हर क्षेत्र, पेसा, व्यवसाय, स्वदेश विदेशमा नयाँ र पुराना क्रियाकलापमा संलग्न जातकहरू भोलि प्रभावकारी रहनेछ। मिष्टान्न भोजनको अवसर छ। विगतको भन्दा बचतको ट्रेन्ड बढ्नेछ। परिवारजन, इष्टमित्र, बन्धुबान्धवहरूको सहयोग विगतको तुलनामा बढेर जानेछ। खानपिनमा विशेष मेजबानी हुनेछ। तसर्थ आजका दिन तपाईका लागि फलिफापूर्ण छ। मेष राशिका जातकले सदा ओम अङ्काराय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने भन्छ। वृष राशिका जातकका लागि चन्द्रमाको स्वराशिस्थ गोचरले अन्न लाभ भन्दछ। हर क्षेत्र, पेसा, व्यवसाय, स्वदेश विदेशमा विभिन्न क्रियाकलापमा संलग्न जातकहरू उन्नति र प्रगतिका सङ्केतहरू देख्नुहुनेछ। इष्टमित्र, बन्धुबान्धवहरूको सहयोग विगतको भन्दा बढ्नेछ। समाजमा मान सम्मान र प्रतिष्ठा उच्च रहनेछ। शारीरिक मानसिक स्फूर्ति पनि मजबुत रहनेछ। नयाँ र पुराना क्रियाकलापमा उल्लेख्य प्रगति हुनाले मन हर्षित रहनेछ। वृष राशिका जातकले सदा ओम सुशुक्राय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने भन्छ। मिथुन राशिका जातकका लागि चन्द्रमाको 12औं गोचर छ। यसले बिहे भन्दछ। तर विदेशमा नयाँ र पुराना क्रियाकलापमा संलग्न जातकहरू पराक्रम, साहस, उत्साह, उमङ्ग मजबुत रहनेछ। नयाँ र पुराना क्रियाकलापमा सफलता मिल्नेछ। इष्टमित्र, बन्धुबान्धवहरूको सहयोग बढ्नेछ। स्वदेशमा रहनुहुने जातकको वैदेशिक योगको चान्स त राम्रै छ, तर स्वदेशमा क्रियाशील विभिन्न क्षेत्र, पेसा, व्यवसायमा संलग्न जातकहरू विगतको भन्दा प्रतिफलमा कमी रहनेछ। खानपिनको खराबीको कारण आलस्यता बढ्नेछ। साथै जुन सरोकार पक्षी भाइ बहिनी सँगको सम्बन्ध विगतको भन्दा चिडिएर जानेछ। मिथुन राशिका जातकले सदा ओम बुधाय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने भन्छ। कर्कट राशिका जातकका लागि चन्द्रमाको 11औं गोचर छ। यसले प्रशंसा भन्दछ। हर क्षेत्र, पेसा, व्यवसाय, स्वदेश विदेशमा क्रियाशील जातक उन्नति र प्रगतिका सङ्केतहरू देख्नुहुनेछ। विगतमा रोकिएका महत्त्वपूर्ण कार्यहरू सम्पन्न हुनेछ। साथै मान्यजनहरू, दाजु दिदीको सहयोग उल्लेख्य रहनेछ। आज तपाईँका लागि फलिफापूर्ण दिन छ। कर्कट राशिका जातकले सदा ओम सोम सोमाय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने भन्छ। सिंह राशिका जातकका लागि चन्द्रमाको दशौं गोचर छ। यसले इष्टवृद्धि भन्दछ। हर क्षेत्र, पेसा, व्यवसाय, स्वदेश विदेशमा नयाँ र पुराना क्रियाकलापमा संलग्न जातकहरू नयाँ इष्टमित्रसँग सम्बन्ध विस्तार हुनेछ। इष्टमित्र, बन्धुबान्धवहरूको सहयोगबाट महत्त्वपूर्ण कार्यहरू सम्पन्न हुनेछन्। शारीरिक मानसिक स्फूर्ति मजबुत रहनेछ। जुन क्षेत्र, पेसा, व्यवसायमा क्रियाशील हुनुहुन्छ त्यहाँ प्रशंसा, पुरस्कार र प्रमोसनको अवसर प्राप्त हुनेछ। सिंह राशिका जातकले सदा ओम ग्रीम सुसूर्याय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने भन्छ। कन्या राशिका जातकका लागि चन्द्रमाको नौ गोचर छ। शुक्ल पक्षको चन्द्रमा हो, यसले धर्मलाभ भन्दछ। हर क्रियाकलापमा स्वदेश विदेशमा संलग्न जातकहरू उन्नति र प्रगतिका सङ्केतहरू देख्नुहुनेछ। आध्यात्मिक भावना बढ्नेछ। आशीर्वाद दिने पिताजन र गुरुको सहयोगमा पनि विगतको तुलनामा बढ्नेछ।
तपाईका लागि आजको दिन फलिफापूर्ण छ। कन्या राशिका जातकले सदा ओम बुबुदाय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। तुला राशिका जातकका लागि चन्द्रमाको आठौं गोचर छ, यसले कष्ट भन्दछ। घर क्षेत्र, पेसा, व्यवसाय, स्वदेश विदेशमा नयाँ र पुराना क्रियाकलापमा संलग्न जातकहरू चलाखीका साथ चल्नुहोला। विगतको तुलनामा प्रतिफलमा कमी रहनेछ। सकभर नयाँ यात्रा, नयाँ कार्य आरम्भ नगर्नुहोला। यात्रामा विघ्न, बाधा र कठिनाइहरू सिर्जना हुनेछन् भने खानपिनको खराबीको कारण गुप्ताङ्ग सम्बन्धी समस्या होला। खानपिनमा जरुर ध्यान दिनुहोला। तुला राशिका जातकले सदा ओम सुशुक्राय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। वृश्चिक राशिका जातकका लागि चन्द्रमाको सातौं गोचर छ, यसले धन स्त्री लाभ भन्दछ। हर क्षेत्र, पेसा, व्यवसाय, स्वदेश विदेशमा क्रियाशील जातक दाम्पत्य जीवनमा प्रेम, सद्भाव, साझेदारीमा उन्नति र प्रगति, नयाँ र पुराना क्रियाकलापमा विगतको अनुपातमा प्रतिफलमा बढोत्तरी हुनेछ। विपरीत लिङ्गीहरूप्रतिको सहयोग वृद्धि भएर जानाले मन प्रसन्न रहनेछ। साथै नयाँ प्रेम प्रस्तावका लागि उचित दिन रहेको छ। वृश्चिक राशिका जातकले सदा ओम अङ्काराय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। धनु राशिका जातकका लागि चन्द्रमाको छैटौँ गोचर छ, यसले आरोग्यता भन्दछ। हर क्षेत्र, पेसा, व्यवसाय, स्वदेश विदेशमा क्रियाशील जातक पराक्रम, साहस, उत्साह, उमङ्ग मजबुत रहनेछ। कम्पिटिसनमा सफल हुनुहुनेछ। मुद्दामा मेलामा तपाईँकै हातमाथि छ। विगतमा रोकिएका महत्त्वपूर्ण कार्यहरू सम्पन्न हुनाले मन प्रसन्न रहनेछ। धनुराशिका जातकले सदा ओम ह्रीं बृहस्पति नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। मकर राशिका जातकका लागि चन्द्रमाको पाँचौँ गोचर छ, शुक्ल पक्षको चन्द्रमा हो, यसले आकस्मिक लाभ भन्दछ। हर क्षेत्र, पेसा, व्यवसाय, स्वदेश विदेशमा नयाँ र पुराना क्रियाकलापमा संलग्न जातकहरू उन्नति र प्रगतिका सङ्केतहरू देख्नुहुनेछ। आकस्मिक धन प्राप्ति हुनेछ। सेयर बजार, शिक्षा र सन्तान क्षेत्रमा महत्त्वपूर्ण उपलब्धिहरू हात लाग्नाले मन प्रसन्न रहनेछ। मकर राशिका जातकले सदा ओम शं शनिश्चराय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। कुम्भ राशिका जातकका लागि चन्द्रमाको चौथो गोचर छ, यसले कुक्षी रोग भन्दछ। हर क्षेत्र, पेसा, व्यवसाय, स्वदेश विदेशमा क्रियाशील जातक भौतिक सुख सुविधाको क्रय विक्रय र जग्गा जमिनको मामलामा हात नहाल्दै राम्रो, हाल्दै परे शुभ साहित्य र शुभ सगुनको प्रयोग गर्नुहोला। उक्त क्षेत्र, पेसा, व्यवसायमा अन्य क्षेत्र, पेसा, व्यवसायभन्दा बढी पीडा महसुस हुनेछ। अन्य क्षेत्र, पेसा, व्यवसायमा पनि विगतको अनुपातमा प्रतिफलमा कमी रहनेछ। आपसमा मनमुटाव र वैमनस्यता बढ्नेछ। खानपिनको खराबीको कारण पेट सम्बन्धी समस्या हुनेछ। कुम्भ राशिका जातकले सदा ओम शं शनिश्चराय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। मीन राशिका जातकका लागि चन्द्रमाको तेस्रो गोचर छ, यसले जय भन्दछ। विभिन्न क्षेत्र, पेसा, व्यवसाय, स्वदेश विदेशमा क्रियाशील जातक सञ्चार क्षेत्रमा पहुँच बढ्नेछ। छोटो र रमाइलो यात्रा बढ्नेछ। नयाँ र पुराना क्रियाकलापमा विगतको अनुपातमा वृद्धि हुनेछ। सरकारवाला पक्ष, भाइ बहिनी र श्रमिकहरूले जुन क्षेत्र, पेसा, व्यवसायमा क्रियाशील हुनुहुन्छ त्यहाँ मनज्ञ सहयोग दिनेछन्। तपाईँका लागि आजको दिन फलिफापूर्ण छ। मीन राशिका जातकले सदा ओम ह्रीं बृहस्पति नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। हस्त नमस्ते,